कोरोना भाइरस कोभिड-19 को संक्रमण बढ्दै गइरहेका बेला रोटरी क्लब अफ बिर्तामोडले संक्रमण रोकथामका लागि बिर्तामोड नगरपालिका र इलाका प्रहरी कार्यालय अनारमनीलाई डिसइन्फेक्टेड स्प्रे मेसिन प्रदान गरेको छ। बिहिबार नगरपालिकामा आयोजित कार्यक्रमका बीच बिर्तामोड नगरपालिकालाई 2 थान र इलाका प्रहरी कार्यालय अनारमनीलाई 1 थान डिसइन्फेक्टेड स्प्रे मेसिन प्रदान गरिएको हो। बिर्तामोड नगरपालिकाका प्रमुख ध्रुव कुमार शिवाकोटी, स्वास्थ्य शाखाका प्रमुख ओम खड्का र इलाका प्रहरी कार्यालय अनारमनीका प्रहरी नायब उपरीक्षक मुकुन्द रिजाललाई क्लबका अध्यक्ष निर्मल भट्टराई, सर्भिस डाइरेक्टर विनोद बस्नेत, रोट्र्याक्ट क्लबका अध्यक्ष प्रभास थापा मगर लगायतले मेसिन हस्तान्तरण गर्नुभएको थियो। मेसिन ग्रहण गर्दै नगर प्रमुख शिवाकोटीले महामारी रोक्न नगरको एक्लो प्रयासभन्दा सबैको साथ र सहयोग आवश्यक परेको अवस्थामा रोटरी क्लबले देखाएको सदा सहायता आफैमा प्रशंसनीय रहेको बताउनुभयो। रोटरी क्लबले स्थापना कालदेखि नै विश्वभर स्वास्थ्यका क्षेत्रमा काम गर्दै आएको र महामारीको यो समयमा समेत मानव हितका क्षेत्रमा रोटरी क्लबले गरेको काम आफैमा उदाहरणीय छ भन्नुभयो। यस्तै इलाका प्रहरी कार्यालय अनारमनीका प्रहरी नायब उपरीक्षक रिजालले कोरोना भाइरसको संक्रमणलाई रोकथामका लागि रोटरी क्लबले उपलब्ध गराएको मेसिन प्रभावकारी हुने भन्दै यसलाई सही सदुपयोग गरेर सुरक्षामा खटिने प्रहरीलाई संक्रमण मुक्त राख्ने बताउनुभयो। यता रोट्र्याक्ट क्लबका अध्यक्ष थापाले आफूहरूको सानो प्रयासले समाजलाई सुरक्षित राख्न सहयोग पुग्न सकोस् भन्दै रोटरी क्लब अफ बिर्तामोडसँगको सहकार्यमा डिसइन्फेक्टेड स्प्रे मेसिन प्रदान गरिएको बताउनुभयो। कार्यक्रममा सहभागीहरूलाई धन्यवाद ज्ञापनसहित रोटरी क्लबका अध्यक्ष भट्टराईले विश्वभर पोलियो उन्मूलनका क्षेत्रमा रोटरी क्लबले सुरुका दिनमा कदम चालेको र त्यसपछि शिक्षाको विकास र मानव हितका क्षेत्रमा काम गर्दै आएकाले क्लबले स्थानीय स्तरमा रहेर महामारीबाट बच्न नगरपालिका र इलाका प्रहरी कार्यालयलाई डिसइन्फेक्टेड स्प्रे मेसिन प्रदान गरिएको बताउनुभयो। अध्यक्ष भट्टराईले बिर्तामोड नगरपालिकामा 15 शैय्याको अस्पताल बन्ने भएसँगै 5 थान डायलिसिस मेसिन समेत प्रदान गर्ने कार्यक्रम रहेको बताउनुभयो। रोटरी क्लबका महासचिव सञ्जीव घिमिरेले सञ्चालन गरेको कार्यक्रममा रोटरी क्लब र रोट्र्याक्ट क्लब बिर्तामोडका पदाधिकारीहरूको सहभागिता रहेको थियो।